तपाईहरु ब्याचलर पास वर्किङ भिजामा आउँदै हुनुहुन्छ भने अलिकति सचेत रहनुहोला, अलिकति पैसा बुझाउनुस् नबुझाउनुस् भन्दिनँ। यो भन्दै गर्दाखेरि पैसा नबुझाइकन कसरी जापान आउन सकिन्छ भनेर तपाईको मनमा पनि हुने गर्दछ। त्यो होइन, पैसा बुझाउनुस् तर नाइते आइसके।
पैसा नै धेरै भयो, अहिले इन्टरभ्यू त राखिराख, पासै गर्दैन, के हो कुरै बुझ्दिनँ। यत्रो अब भोलि ठिक्क एक महिना आउनु लाग्यो। अस्तिको 28 तारिकदेखि इन्टरभ्यू राखिदिनु भएको हो, इन्टरभ्यू पासै गरिराखेन, कस्तो के सर बुझ्नै सकेन मैले त। अनि पासै गरिराखेन, खै के कुरामा कम्प्लेन भइरह, कम्प्लेन पनि केही पनि आउँदैन आजभोलि। अनि इन्टरभ्यू लिनेले पनि आज होला नै भोलि होला नै, कस्तो के अर्कै कहाँ फसे जस्तो लागिरहेछ कि फसे कि जस्तो
हेलो नमस्कार सबैजनालाई, के छ आराम हुनुहुन्छ? एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्छु भने म पनि एकदमै आराम छु। सबैजनालाई आफ्नो टेन्सन छ होला है, कतिपयलाई इन्टरभ्यू पास भएन, कतिपयलाई इन्टरभ्यू पाएन, इन्टरभ्यू भइसकेपछि नाइटी आएन, नाइटी आइसकेपछि पैसा धेरै मागिरहेको छ। सबैलाई आफ्नो तनाव होला, आफ्नो तनावलाई मनमा सम्हाल्दै जतिजना अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू अवश्य पनि जापान आउन सक्नुहुनेछ। आजको वादै रहेको छ ब्याचलर पास वर्किङ भिजाको बारेमा मैले जानेको र मैले बुझेको तपाईँहरू माझमा बोल्ने कोसिस गर्नेछु। र आज ब्याचलर पास बारेमा आउँदै गर्दाखेरि इन्टरभ्यू दिँदै गर्दाखेरि धेरैजनाको झन्झटिलो प्रोसेस चाहिँ छँदैछ। त्यसमा रहँदा पनि अलिकति इम्पोर्टेन्ट मस्ट इम्पोर्टेन्ट भनेको हामी पैसा कमाउनको लागि जापान आउने हो र आउनु बेलामा अलिकति तपाईँहरूलाई ब्याचलर पास वर्किङ भिजाको लागि मैले तपाईँहरू माझमा पहिलेबाट भिडियोमा भन्दै आएको छु, पहिले नै पैसा चाहिँ अलिकति दिँदाखेरि अलिकति होसियार चाहिँ हुनुहोस् है। उहाँसँग कुरा गर्दै गर्दा म धेरै पहिलेबाट कुरा गर्थेँ र उहाँले अहिले आएर अलिकति मलाई टेन्सन भएको छ सर, अलिकति पैसा फसे जस्तो म फसेँ कि भन्ने जस्तो पनि लाग्छ। यो भन्दै गर्दाखेरि हामीले केही पनि गर्न सकिँदैन, अलिकति टेन्सन नलिनुहोस् भन्न बाहेक उपाय पनि केही छैन, केही पनि गर्न सकिँदैन। र उहाँले उहाँ जस्तै अरूलाई चाहिँ नफस्नु होला भनेर चाहिँ यो तपाईँहरू माझमा सन्देश होस् भनेर चाहिँ तपाईँहरूलाई माझमा यो भोइस सुनाउँदैछु।
पैसा नै धेरै भयो, अहिले इन्टरभ्यू त राखिराख, पासै गर्दैन, के हो कुरै बुझ्दिनँ। यत्रो अब भोलि ठिक्क एक महिना आउनु लाग्यो। अस्तिको 28 तारिकदेखि इन्टरभ्यू राखिदिनु भएको हो, इन्टरभ्यू पासै गरिराखेन, कस्तो के सर बुझ्नै सकेन मैले त। अनि पासै गरिराखेन, खै के कुरामा कम्प्लेन भइरह, कम्प्लेन पनि केही पनि आउँदैन आजभोलि। अनि इन्टरभ्यू लिनेले पनि भन्नुपर्ने होइन यस्तो उस्तो भनेर, न कम्पनीको मान्छेले कम्प्लेन गरे हुन्छ, न त्यो इन्टरभ्यू राखिदिने सरले केही कुराहरू इन्फर्मै गर्दैन। कस्तो म त सर आजभोलि यस्तो भइरह नि, आज होला नै भोलि होला नै, कस्तो के अर्कै कहाँ फसे जस्तो लागिरहेछ कि फसे कि जस्तो लागिरहेछ होइन।
तपाईँहरूलाई पनि यस्तो नहोस् भनेर चाहिँ मैले तपाईँलाई सुनाउन खोजेको मात्रै हो, त्यस्तो अन्यथा चाहिँ नलिदिनु होला होइन।
यस्तो दिमाग खराब भइरह, के गरौँ के गरौँ, दिमाग खराब भयो। त्यही त पैसा पनि धेरै खर्च भयो। अनि अब त्यस्तै त घरबाट नि अब बुझ्दैनन्, यत्रो पैसा खर्च गरिस्, तसँगकाहरू गइसके, यत्रो ठग पो हो कि भनेर यस्ता।
उहाँको भोइस मेसेज धेरै लामो छ, तर म तपाईँहरूमा सबै सम्प्रेषण गर्न सकिनँ। यो सुनाउनुको रिजन के हो भने तपाईँहरू पनि यस्तो खालको यस्तो ठाउँमा चाहिँ नफस्नु होला, अलिकति बुझेर गर्नुहोला, सबै चिजमा अलिक कम्प्लिटली भएर अलिकति भाषालाई पनि इम्प्रुभ गरेर मात्र चाहिँ अघि बढ्नुहोला। भन्नुको लागि तपाईँहरू पनि जतिजना ब्याचलर पास वर्किङ भिजामा आउँदै हुनुहुन्छ, एसएसडब्लु वर्किङ भिजामा आउँदै हुनुहुन्छ, ट्रेनिङ भिजामा आउँदै हुनुहुन्छ, जुन कुनै भिजामा आउँदै हुनुहुन्छ, अलिकति आउनुभन्दा पहिले नै उहाँले पहिले भन्नुभएको छ इन्टरभ्यूको 75,000, उहाँले भन्नुभएको छ इन्टरभ्यू राखिदिन्छु भनेर 70,000, अनि त्यसपछि चाहिँ फेरि 80,000, नाइटी आइसकेपछि अप्लाई गर्नको लागि 80,000 भनेर चाहिँ भन्नुभएको छ। यो खालको चाहिँ नहोस्। यदि तपाईँ जापान आउँदै हुनुहुन्छ, जुन कुनै भिजामा आउँदै हुनुहुन्छ, म ब्याचलर पास, विशेष गरी ब्याचलर पासमा अलिकति यो खालको झमेलाहरू पनि भोगिरहेको छ, अलिकति भोगिरहनु भएको छ सबैजनाले। त्यो भएर यदि तपाईँ जापान आउँदै हुनुहुन्छ भने पनि तपाईँहरूले इन्टरभ्यू राखिदिन्छु भनेर 70, 80 हजार, 20 हजार, 25 हजार, 10 हजार जति हुन्छ त्यति खालको जति भए पनि तपाईँले पैसा चाहिँ दिने चाहिँ कुनै पनि हालतमा चाहिँ नदिनु होला, किनभने इन्टरभ्यू राख्नको लागि पैसा कुनै पनि हालतमा लाग्दैन। र विशेष गरी त अप्लाई गर्दाखेरि थोरै एउटा विश्वासिलो नेपाली पनि त्यस्तै भइदिन्छ, किनभने अप्लाई गरिसकेपछि पैसा बुझाउनु भएन भने उसले अर्को ठाउँमा यता प्रोसेस गरिसके अर्को ठाउँमा पनि गर्न सक्छ। उहाँहरूले 50-1 लाख त अनिवार्य माग्नु एउटा स्वाभाविकै कुरा हो।
तर अलिक धेरै चाहिँ नबुझाउनु होला, अलिकति उहाँ बहिनी जस्तो नहोस्। र त्यस्तो भइसकेपछि जतिजना हुनुहुन्छ सबैजनाको सक्सेस होस्, किनभने उहाँको चाहिँ अप्लाई गरिछु भनेर चाहिँ गरेछु भनेर पनि फेरि क्यान्सल भयो भनेर कमसेकम एकैजनाले 8-9 महिनासम्म चाहिँ अड्डाइदिएको केस रहेको छ। उहाँसँग म कमसेकम अहिले 28 मिनट समेत कुरा गरेको छु। त्यस्तै पहिले भन्नुहुन्छ युट्युबमा चाहिँ आएर फेसबुकमा कुरा गर्न सक्नुहुन्छ भन्नुहुन्छ, तर कुरा गर्दैन भनेर चाहिँ भन्नुहुन्छ। होइन, त्यस्तो होइन, समय मिलाएर म सबैजनासँग कुरा गर्छु। डाइरेक्टली तपाईँ यदि समस्याको विषय कुरा गर्नुभयो भने म अनिवार्य कुरा गर्छु सबैजनासँग। हाई हेलो गरेर चाहिँ म कुरा गर्दिनँ, अनेस्टली कुरा गर्दिनँ। म धेरैजनाको मेसेज आउँछ, त्यसरी गर्दिनँ। डाइरेक्टली यो सोध्न चाहन्छु, यो कुरा छ सर भनेर चाहिँ डाइरेक्टली भन्नुभयो भने समय मिलेको छ भने म तपाईँहरूलाई मेसेज रिप्लाई गर्छु, अनि त्यसपछि हाम्रो कुरा गर्नेछु। र यस्तै भन्दा भन्दै तपाईँहरू ब्याचलर पास वर्किङ भिजामा आउँदै हुनुहुन्छ भने अलिकति सचेत रहनुहोला, अलिकति पैसा बुझाउनुहोस्, नबुझाउनुहोस् भन्दिनँ। यो भन्दै गर्दाखेरि पैसा नबुझाइकन कसरी जापान आउन सकिन्छ भनेर तपाईँको मनमा पनि हुने गर्दछ। त्यो होइन, पैसा बुझाउनुहोस्, तर नाइते आइसकेपछि, अप्लाई भइसकेपछि कम्पनी हेर्नुहोस्, इन्टरभ्यू गर्नुहुन्छ, इन्टरभ्यू गरिसकेपछि नाइटे आउँछ, नाइटे आइसकेपछि तपाईँले एउटा अफर लेटर आउँछ। जब अफर लेटर आउँछ, अफर लेटरमा कम्पनीको डिटेलहरू हो कि होइन यदि तपाईँ बुझ्नुहुन्न भने पनि मलाई पनि एउटा सेन्ड गर्न सक्नुहुन्छ, मैले पनि हेर्न सक्छु हो कि होइन भनेर। यदि अफर लेटर साइन गर्ने बेलामा चाहिँ तपाईँ कुनै कुनै कम्पनीले अफर लेटर नआएर पनि अप्लाई हुने गर्छ, त्यो खण्डमा अलग बाटो भयो। यदि त्यो होइन भने अफर लेटर साइन गर्ने बेलामा चाहिँ तपाईँले अलिकति होसियार भएर चाहिँ रहनु होला भन्न चाहन्छु। भने यति भनिसकेपछि तपाईँहरूको आँखा कान अलिकति खुलिसक्यो होला। मभन्दा तपाईँहरू धेरै ट्यालेन्टेड हुनुहुन्छ, किनभने ब्याचलर पास एउटा युनिभर्सिटी पास गरिसकेको मान्छेले केही बुझ्नु भएको छ, केही गरिसक्नुहुन्छ। यति भन्दै अर्को एउटा कमेन्टलाई लिने गर्छु। यो पनि एउटा ब्याचलर पास वर्किङ भिसाकै कमेन्ट रहेको छ। उहाँले सोध्नु भएको छ, 13,70,000 तिरेर पनि टिकट आफ्नो र श्रम मेडिकल सब आफ्नो, 2 महिनाको रुम रेन्ट 7 मान रे, यो सब गर्दा 17 लाख भेटाइन्छ र 17,70,000 तिरिसकेपछि टिकट उसको हुनुपर्ने होइन भनेर चाहिँ भन्नुभएको छ। 17 लाख बाहेक पनि टिकट बाहेक टिकट अरूकै आफ्नै आउँदाखेरि तिर्नुपर्छ भने तपाईँ ब्याचलर पास वर्किङमा आउन यति गाह्रो चाहिँ होइन है। यसरी चाहिँ नफस्नु होला। साँच्चीकै भन्दै गर्दा यो भिडियो गराउँदै गर्दा म धेरैजनामा सेयर गर्नुहोस् भन्नुको रिजन चाहिँ यो हो कि साँच्चीकै यस्तो खालकोमा चाहिँ तपाईँ फस्दै नफस्नु होला। धेरैजनासँग सम्पर्क गर्नुहोस्, धेरैजनासँग बुझ्नुहोस्। तपाईँहरू एउटा युनिभर्सिटी पास गरिसक्यो, एउटा इन्टेलिजेन्ट व्यक्ति भइसकेपछि एउटैमा एउटैको कुरा सुनेर चाहिँ तपाईँ लाग्दै नलाग्नु होला। धेरैजना हुनुहुन्छ युट्युबहरूमा, धेरैजनाको भिडियोहरू आइरहेको छ, अलिकति बुझेर मात्रै अघि बढ्नुहोस्। यो खालको उहाँ सरले भनेको जस्तै 17-18 लाख तिरेर तपाईँ आउनुभन्दा अलिकति बुझेर, र यो बुझ्दै गर्दा भन्दै गर्दाखेरि तपाईँहरूमा ल्याङ्ग्वेज पनि जिरो रहिरहन्छ। जिरो भइसकेपछि तपाईँहरूले अलिकति कन्सल्टेन्सीहरूले पनि पेल्ने गर्छ। त्यो भएर अलिकति पहिले चाहिँ मेरो भनाइ चाहिँ यान्फोसम्म पढ्ने हो कि पढिसकेर मात्रै अप्लाई गर्ने हो कि भन्ने चाहिँ मेरो धारणा हो है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? अलिकति तपाईँहरूमा पनि आत्मबल, आफूमा अलिकति हतियार टकडा छ भने तपाईँहरूले कसैले पनि इन्टरभ्यूमा पनि फेल गर्दैन। उहाँ बहिनीले धेरैजनासँग इन्टरभ्यू गरिसके, कमसेकम 50-60वटा इन्टरभ्यू गरिसके, तर सेलेक्सनै छैन। त्यो भन्दै गर्दाखेरि आफूमा पनि अलिकति आत्मबलमा पनि आफूलाई पनि म कस्तो छु है भन्ने तपाईँहरूमा पनि फिल हुनुपर्छ, किनभने ल्याङ्ग्वेज चाहिँ चाहिन्छ क्या। यो भन्दै गर्दाखेरि फेरि ब्याचलर पास वर्किङ भिजामा डाइरेक्टली वर्किङ हो भनेर तपाईँ गत लगभग भनौँ न 1-1.5-2 वर्ष जति भयो यो भिजा आएको, भर्खरै हो र नेपालका कन्सल्टेन्सीहरूले यो काम गरिराख्नु भएको छ, धेरैजनाले काम गरिराख्नु भएको छ। 6 लाख, 7 लाख, 8 लाख, 10, 20 लाख समेत पनि लिएको चाहिँ मलाई कमेन्ट गर्नुभएको छ। र यति भन्दै गर्दाखेरि अलिकति तपाईँहरू पनि होसियार हुनुहोला, राम्रोसँग गर्नुहोला। यो भन्दै गर्दाखेरि कतिपयले मलाई अलिक नराम्रो सन्देश पनि हुन जान्छ, किनभने पैसा नतिरिकन कसरी आउन सकिन्छ भन्दै गर्दाखेरि पैसा तिर्ने हो, अवश्य पनि तिर्ने हो, तर अलिकति बुझेर सुरुमै इन्टरभ्यू राखिदिन्छु भनेर चाहिँ मेरो रिक्वेस्टले, सबैजनालाई रिक्वेस्टले के हो भने तपाईँहरू जस्तै नथकिनको लागि, एउटा नबुझेको कोही हुनको लागि चाहिँ यो भिडियोलाई सेयर गर्न विनम्र अनुरोध गर्दछु। किनभने तपाईँहरू जस्ता धेरै फस्दै हुनुहुन्छ, धेरैजना अलिकति त्यस्तो खालको भइराखेको छ, त्यसमा अलिकति उहाँहरू पनि बस्नुहुन्छ। तपाईँहरूको एउटा थोरै सानो सन्देशले यति भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै, यदि तपाईँहरू पनि जापान सम्बन्धी कुनै पनि क्षेत्रमा जान्न मन लाग्छ र बुझ्न मन लाग्छ भने मेरो च्यानलमा आएर च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गर्नुहोस् है।
भन्नु पनि एउटा रिजन छ, किनभने बेल आइकनलाई क्लिक गर्नुभयो भने तपाईँले मेरो जति पनि मैले भिडियो हाल्छु त्यो सबै तपाईँले हेर्न पाउनुहुनेछ भन्दै यदि तपाईँले डाइरेक्टली कुरा गर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने मेरो फेसबुकको नाम दिलकुमार घरती रहेको छ, त्यहाँ आएर पनि कुरा गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो तपाईँलाई जस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको भिडियोबाट सबैजनाले धेरै माया गरिदिनु भएको छ। मेरो च्यानल धेरै ग्रेप अप भइरहेको छ। मैले सोचेको पनि थिएन कि मलाई यति धेरैजनालाई चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने, तर गरिदिनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट छुट्टिन्छु। नमस्कार।